दर्शकवृन्द, घरमा जेठी श्रीमती हुँदा हुँदै रोल्पा राङ्सीका एकजना युवा झाँक्रीले किन कान्छी श्रीमती विवाह गरे? यस्तो छ कान्छी श्रीमती विवाह गर्नुको कारण। आजको यो पुरा भिडियो हेर्नुहोस् त एकपटक।
हजुर त जेठो मान्छे, तपाईँको त हक पनि लाग्छ भन्छन् होइन, जेठीको त अधिकार पनि हुन्छ, कानुनले नै दिएको कुरा छ होइन, के भन्नुहुन्छ हजुरले?
हजुर, उहाँलाई गाली नगरिदिनु होला दर्शकहरूले। जानी जानी यस्तो अर्को ल्याउने यस्तो गर्नु भएन।
दर्शकवृन्द, हामी यो परिवर्तन 2 राङ्सीमा आइपुगेका छौँ र यहाँ चाहिँ एकजना झाँक्री दाई हुनुहुन्छ। एकदमै व्यस्तता छ उहाँको, व्यस्तता बढिरहेछ र हामीले एकैछिन रोकेर दाईसँग कुराकानी गर्ने प्रयास गरिरहेछौँ। दाई यहाँ हाम्रो साथमा हुनुहुन्छ। दाई नमस्कार है, व्यस्तता धेरै छ है हजुरको?
नमस्कार। हजुर, धेरै त्यस्तो पेसा त होइन, अलिअलि जस गाउँमा बस्दाखेरि।
ए खै हजुरको श्रीमतीहरू कहाँ हुनुहुन्छ त?
मेरो श्रीमती जेठी बुढी चाहिँ यहाँ नै हो क्या, कान्छी चाहिँ कोठामा छन् क्या।
खै त कान्छी नि, बोलाउनु न, बोलाउनुहोस् त, थोरै त सबैसँग कुरा गरौँ भनेर यसो आएको छ।
ए हजुर हजुर।
दाइले चाहिँ दिदीलाई पनि बोलाउँदै हुनुहुन्छ। यतातिर अर्को दिदी हुनुहुन्छ। खासमा दाईको दुईवटी श्रीमती अनि सँगसँगै उहाँ चाहिँ झाँक्री हुनुहुन्छ, युवा झाँक्री भनौँ न, युवा झाँक्री हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, हेर्दै गर्नुहोला है त। बुवा नमस्कार।
नमस्कार।
हजुर चाहिँ झाँक्री दाईको बुवा?
हजुर,
ए कति वर्ष पुग्नुभयो?
म 10 सालको जन्म हो बाबु।
ए अनि अहिलेसम्म कपडा सिलाइरहनुहुन्छ? ए अनि हजुरको छोरा कहिलेदेखि हो झाँक्री त्यो उड्केको?
16 वर्षको बच्चा हो उमेरमा।
16 वर्षकै उमेरमा?
हजुर
ए अनि अहिले दुइटै बिहे गर्नुभएको रहेछ होइन?
हजुर हजुर सर।
ए ए
तपाईँहरू सबैजना तिनैजनालाई धेरै धेरै स्वागत छ, नमस्ते। ल हजुरको नाम भनिदिनुहुन्छ?
मेरो नाम खिम हो सर।
खिम।
हजुर।
अनि यतापट्टि बहिनीको?
तारा।
तारादेवी परियार।
तारादेवी। अनि यतापट्टि देवी सरा।
देवी सर।
अनि तपाईँहरू तिनजना अहिले हामीसँग हुनुहुन्छ, कुराकानीका लागि हामी छौँ।
हजुर।
खास गरेर तपाईँहरूको साइनो नाता चाहिँ के हो?
हामीहरू चाहिँ तिनजना चाहिँ तिनवटैको बिहे भएको, तिनवटा जस तिन जोइपै यसो भने।
मतलब एउटा श्रीमान दुईवटा श्रीमती।
हजुर हजुर
अनि यो एउटा श्रीमान दुईवटा श्रीमती देखिनु भयो होइन, यो चाहिँ कसरी भयो?
हजुर हजुर। पहिले चाहिँ अब जेठीसँग बिहे भयो, अलि बालबच्चा भएन, त्यहाँदेखि चाहिँ जेठीपट्टिबाट चाहिँ सम्झौताले चाहिँ भयो कान्छीसँग चाहिँ।
हजुर हजुर। ए त्यसपछि कान्छी लिएर आउनुभयो।
हजुर, कान्छीसँग भयो।
ए कुन चाहिँ जेठी कुन चाहिँ कान्छी सिकाइदिनु पऱ्यो हामीलाई।
यता चाहिँ जेठी।